बिहान बिहानै त अब त्यस्तो अशुभ बोल्नु सोच्नु त नहुने हो, तर एकदमै पा*रो तातेर आएको क्या मलाई चाहिँ, यस्तो रिस उठेको, यस्तो रिस उठेको कि।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी दिदी मिना सिङगक दिदी। दिदी नमस्ते।
नमस्कार सेवारो।
अहिले पछिल्लो समय एउटा अभिव्यक्ति हामीले राष्ट्रिय टेलिभिजनमा सुन्यौँ होइन, रामकुमारी झाँक्रीको, तपाईँले पनि आफ्नो फेसबुक वालमा हाल्नु भएको छ, मेयर हर्क साम्पाङको चाहिँ गीतको मोह रहेछ भन्ने खालको उहाँको एउटा अभिव्यक्ति छ नि, यसलाई चाहिँ छोटकरीमा कसरी टिप्पणी गर्न चाहनुहुन्छ, खण्डन गर्न चाहनुहुन्छ?
हो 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 गर। मैले बिहानै एकपल्ट, बिहानै सबेरै अपडेटहरू के के छन् भनेर म चाहिँ त्यो सामाजिक सञ्जाल चाहिँ एकपल्ट चाहिँ बिहान एकपल्ट चाहिँ हेर्छु।
सरसर्ती हेर्नुहुन्छ,
सरस्वती हेर्छु नै, नयाँ नयाँ अपडेटहरू
कहाँ के भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा अपडेट आइहाल्छ।
हेर्छु म, किनभने सबैभन्दा पहिला बिउजिने बित्तिकै सामाजिक सञ्जालमा के अपडेटहरू आइरहेछ, के नयाँ चिजहरू आइरहेको छ, के घटना घटिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ आउने बित्तिकै यो नेपाल र विदेश र स्वदेश र नेपाल भन्ने कुरा आउँदैन, संसारभरिका घटनाहरू आइरहेको हुन्छ होइन। त्यो हेर्ने क्रममा सबैभन्दा पहिला चाहिँ त्यहाँ उहाँको त्यो अभिव्यक्ति भएको भिडियो चाहिँ आइरहेको थियो, किनभने कसैले मलाई ट्याग पनि गरेको थियो होला सायद होइन, र त्यसलाई चाहिँ मान्छेले बढी उ पनि गरिरहेको थियो, त्यो हेरेँ होइन। त्यही भएर आउँदाखेरि यसो सुन्दाखेरि त बिहान बिहानै त अब त्यस्तो अशुभ बोल्नु सोच्नु त नहुने हो, तर एकदमै पा*रो तातेर आएको क्या मलाई चाहिँ, यस्तो रिस उठेको, यस्तो रिस उठेको कि त्यो उहाँको त्यो अभिव्यक्ति सुनिसकेपछि म त जुरुक्क उठेको होइन। बोल्न के अरे झगडा गर्न मिल्ने भएको भए, मुख छाड्न मिल्ने भएको भए चाहिँ उहाँको भन्दा बराजु मुख छाड्न आउँछ हामीलाई होइन, मलाई विशेष गरी मलाई आउँछ होइन, अरूको म त्यो भन्न सक्दिनँ, तर मलाई त्यो उहाँको अभिव्यक्ति सुनिसकेपछि मलाई यस्तो साह्रो चाहिँ रिस उठेर आएको थियो, यस्तो झिनिनिनिनिनि भएर आएर भन्न मन लाग्यो क्या, बाज्न छ नि हामीलाई पनि भन्ने तरिकाहरू, तर त्यो भन्न हुँदैन भन्ने कुरा कति भन्न हुन्छ र कति भन्न हुँदैन भन्ने कुराले सम्हालिनुपर्छ क्या।
यस
भन्न पाएँ भन्दैमा जे पायो त्यही, उहाँ जतिको चाहिँ नेता होइन, त्यत्रो चाहिँ कम्ता मानेको नेता हो रामकुमार,
हो नि, युवा नेतामा त उहाँलाई त
कस्तो राम्रो मानेको, मैले त एउटा चाहिँ आइकन हो होइन, के अरे विशेष अब उहाँ चाहिँ छोरी मान्छे पनि भएको हिसाबले अनि युवा नेत्री होइन, पहिला चाहिँ अब विद्यार्थी युनियनबाट आउनुभएको, अब अखिलको अध्यक्ष भएर चाहिँ केन्द्रीय अध्यक्ष भएर आउनुभएको र राम्रै पनि गरिराख्नु भएको होइन, एउटा प्रखर वक्ता भनेर चाहिँ हामीले एकदमै सम्मान गरेको व्यक्ति हो कि। तर उहाँबाट चाहिँ यस्तो खालको मेयर हर्क साम्पाङको बारेमा र धरानको श्रमदाताहरूको बारेमा यस्तो खालको चाहिँ नराम्रो होइन, गलत प्रकारको अभिव्यक्ति आउँछ भन्ने चाहिँ त्यो अपेक्षाभन्दा धेरै टाढाको कुरा चाहिँ हामीले सुन्न पाउँदाखेरि बिहान सोचेको थिइनँ पटक्कै।
तपाईँले पनि सोच्नु भएको थिएन त्यस्तो खालको अभिव्यक्ति उहाँले दिनुहुन्छ?
उहाँ जतिको मान्छेले यतिको काम गर्ने मान्छे चिन्नुहुन्छ होला होइन, काम गर्ने मान्छेले त काम गर्नेलाई चिन्छ होइन, काम गर्ने मान्छेलाई चिन्नुहुन्छ होला भनेर लागेको थियो, तर उहाँलेसम्म पनि चिन्नु भएको रहेनछ होइन। जति पनि उहाँलाई हामीले सम्मान गर्थ्यौँ नि, युवा नेत्री आन्दोलन गरेर आउनुभएको, अनि उहाँले चाहिँ त्यो ढुङ्गा यताउता के अरे विद्यार्थी कालमा होइन, त्यो झैझगडा हुँदाखेरि आन्दोलनहरू चल्दाखेरि ढुङ्गा प्रहार भएको फोटोहरू देख्दाखेरि कस्तो लागेर आउँथ्यो, कति सम्मान बढेर आउँथ्यो, यतिको देशको लागि यतिको लड्न सक्ने, त्यसमा पनि छोरी मान्छे भनेर चाहिँ कति सम्मान गरेको, कति सम्मान गरेको होइन। तर त्यो गर्लममै त्यो सम्मानको धरोहर थियो नि, जो मैले चाहिँ सोचेको गर्लमै ढल्यो मेरो तर्फबाट चाहिँ टक्कै होइन, ढल्यो उहाँलाई गर्ने सम्मान जो थियो होइन, त्यो चाहिँ मेरो तर्फबाट चाहिँ ढलेकै हो।
ढलेको छ।
आजको उहाँको अभिव्यक्ति सुनिसकेपछि उहाँ जतिको व्यक्तिले चाहिँ यतिको सोच्नुहुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ पटक्कै लागेको थिएन। मलाई त रिस उठि नै रहेछ क्या अहिलेसम्म पनि।
उहाँ जतिको व्यक्तिले, नेत्रीले चाहिँ नि होइन, अहिले आउँदै गरेको मेयर हर्क साम्पाङ जस्तो उहाँको नेतृत्वलाई चाहिँ सम्मान गर्न नसक्नु होइन, ग्रहण गर्न नसक्नु भनेको त उहाँमा पनि खास त्यस्तो नयाँ देखिएन नि होइन र?
छैन, उहाँसँग पनि त्यो क्षमता रहेन रहेछ होइन। जस्तो उहाँलाई चाहिँ त्यो भाषण गर्न चाहिँ टेबल ठकठक पारेर के अरे डङ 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 त्यो उमा गएर चाहिँ होइन, भाषण गर्ने ठाउँमा गएर चाहिँ मुर्की बजारेर ठुल्ठुला स्वरमा आवाज गर्जाएर चाहिँ गर्ने भनेको त उहाँको त त्यो त ऊ शैली त अर्कै रहेछ नि त होइन।
पुरानै हुन्छ नि हो।
हामी त अब कसैले त्यस्तो खालको ऊ गरिरहेको छ त्यहाँ राजनीतिक पार्टीभित्र दलभित्र त्यस्तो खालका चाहिँ कुकार्य भइरहेका छन्, त्यसको लागि आवाज उठाउँदै हुनुहुन्छ कि भन्थ्यौँ हामी चाहिँ।
तर होइन रहेछ, उहाँ त एकदमै छुट्टै प्रकारको होइन, झगडालु अनि रिसालु ईर्ष्यालु होइन, अर्काको कामलाई सम्मान गर्न नसक्ने। कसरी उहाँले चाहिँ के अरे हर्क साम्पाङले चाहिँ हाजिर दिएर के अरे काम लाउँछ भनेर कुन चाहिँ मुखले भन्न सकेको, कुन चाहिँ मुखले कस्तो?
यो गम्भीर आरोप छ यो। हजुर, श्रमदाताहरूलाई चाहिँ डोर हाजिरबाट चाहिँ नि
अनि
सेलरी दिन्छ अथवा हाजिरा दिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ क्या त्यहाँनिर। यो त गम्भीर आरोप हो नि, यस्तो त छैन नि, खास वास्तविकता होइन नि, होइन?
एकदमै हो। म त एकदमै यसको लागि त हामी खेदपूर्ण, यो हामी सम्पूर्ण श्रमदाताहरूको अपमान, सम्पूर्ण धरानी जनताको अपमान, मेयर हर्क साम्पाङको देशप्रतिको यो के अरे अपमान, माया छ नि जुन माया सम्मान डेडिकेसन छ त्यो प्रतिको अपमान हो उहाँको होइन। उहाँले आफूलाई ठुलो माहिर, म सांसद, म युवा नेत्री, के अरे म मन्त्री भइसकेको मान्छे हो, मैले जे बोल्दा हुन्छ भनेर चाहिँ सोच्नुहुन्छ होला, त्यो उहाँको गलत हो होइन। हामी जनताको हिसाबले उहाँलाई हामी यो चेतावनी दिन पाउँछौँ।
हो, अवश्य डोर हाजिरको कुरा गर्नुभएको छ, त्यो हामीले मिडियामा पटक पटक नगरपालिकाले पनि प्रमाणित गरिसकेको।
एकदमै एकदमै
त्यो त्यति बराबरको चाहिँ श्रमदाताले चाहिँ काम गरे भनेर डोर हाजिर गरेको हो नि त होइन?
काम गरे होइन, यो चाहिँ सबै गरेको उहाँहरूले कमसेकम उहाँ जतिको मान्छेले बोल्ने बेलामा होइन, बोल्ने बेलामा आफूले अभिव्यक्ति दिने बेलामा सोच्नुपर्छ कि पर्दैन होइन। उहाँलाई थाहा थिएन भने ल यस्तो खालको थाहा थिएन भने उहाँले ब्यालेन्समा कुरा गर्नु पर्थ्यो, कसरी ग्यारेन्टीका साथ कुरा गर्नुहुन्छ?
ओहो, अझ उहाँले त त्यहाँ रसिद भन्नुभएको छ,
रसिदहरू प्रमाणहरू आइरहेछ, लु ल्याउनु त, रसिद ल्याउनुहोस् न त।
रसिद बाहिर राखेको छ भन्नुहुन्छ। कस्तो खालको रसिद बाहिर आएको?
उहाँलाई हामीले अब अहिले त उहाँ त्यो उमा पनि हुनुहुन्न, एउटा नेकपा एमालेको अर्को सङ्गठनहरू चेन्ज भए, त्यहाँ चाहिँ के अरे अर्को पनि खोल्ने चलन छ क्या, होइन त अर्को पार्टीको नाम पनि थाहा छैन मलाई चाहिँ खासमा।
समाजवादी के?
त्यहाँ जानुभएछ कहिले उहाँले चाहिँ उहाँको शीर्ष नेता के अरे माधव कुमार नेपाललाई चाहिँ कुहिएको सिनो भन्नुहुन्छ कहिले होइन। कमसेकम जति नै कुराहरू जे भए पनि त्यो सिनियर भनेको सिनियर हुन्छ भन्ने पनि एउटा शैली हुन्छ, एउटा तरिका हुन्छ। तर आफूलाई चाहिँ त्यो स्टेजसम्म ल्याउने होइन, त्यो आफ्नो एउटै चाहिँ प्यानलमा रहेर हिँडाउने, डोर्याएर हिँडाउने अभिभावकलाई कुहिएको सिनो चाहिँ लु जति नै गल्ती गर्दाखेरि पनि म चाहिँ कुहिएको सिनो चाहिँ भन्दिनँ होइन। अब माधव कुमार नेपाललाई कुहिएको सिनो भनिराख्नु भएको छ, त्यति बेला पनि हल्का चिसो चाहिँ मनमा लागेको हो क्या मलाई, कसरी अभिभावक जस्तो व्यक्तिलाई काम गर्न सक्नु भएन भन्दैमा एउटा उमेरको हदबन्दी हुन्छ, मान्छेले अलिक एज चाहिँ सिनियर बुढो हुन्छ नि त होइन, भइसकेपछि काम गर्न सकिँदैन, युवाहरू जस्तो जोस जाँगर हुँदैन। अब उहाँले त्यो पहिलाको रफ्तारमा काम गर्न सक्नु भएन होला भन्दैमा चाहिँ कुहिएको सिनोलाई यहाँ रुँगेर बस्ने छैन भनिसकेपछि उहाँ कति रिसालु झगडालु स्वभावको हुनुहुँदो रहेछ होइन। त्यति बेला पनि नराम्रो चाहिँ लागेको, तर अब उहाँहरूको आफ्नो कुरा हो भन्ने थियो। तर अहिले हर्क साम्पाङमाथि आएर उनले गरेको यो प्रहार चाहिँ एकदमै खेदजनक छ। कसरी उहाँले रसिद भन्नुभयो, त्यो रसिद ल्याउनु पर्यो, बोल्न सक्छु भन्दैमा, बोल्न जान्दछु भन्दैमा, अनि बोल्न सक्ने ठाउँमा छु भन्दैमा,
हिजो आन्दोलनदेखि आएको त्यो जगबाट आएको भन्दैमा।
भन्दैमा, अनि म चाहिँ विद्यार्थी युनियनको चाहिँ केन्द्रीय सदस्य भएर आन्दोलन गरेँ, मैले टाउको फुटाएँ भनेर चाहिँ भन्दैमा उहाँ सांसद मन्त्री कुनैलाई पनि हामी त्यस्तो एक्सक्युज दिनेवाला छैनौँ नभएको कुरा गरेको खण्डमा। यसरी ल रसिद चाहिँ कहाँबाट छ, आइरहेका छन् भनेर भन्छ, त रसिद ल्याउनुहोस् न त, प्रमाणसहित आउनु पर्यो के, उहाँले प्रमाणसहित देखाउनु पर्यो बोल्ने बेलामा चाहिँ।
अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भनेदेखि श्रमदान भनेपछि त जस्तो अन्य जिल्लादेखि होइन, जस्तो काभ्रेबाट भयो, टाढा टाढाको जिल्लाबाट चाहिँ आएर पो धरानमा श्रमदान गर्न आयो भने त्यो श्रमदान हुन।
हो
उहाँले चाहिँ दिनका दिन तिनै मान्छे लगाइराखेको अवस्था छ मेरो हिसाबले त, त्यो श्रमदान हुन्छ त भन्ने खालको कुरा छ। भनेको मतलब आशय चाहिँ के छ भने उहाँले हाजिरा भर्नुहुन्छ त्यसरी भनिराख्नु भएको छ।
उहाँलाई उहाँले मैले चाहिँ नि यसरी बुझ्दाखेरि चाहिँ श्रमदानको शाब्दिक अर्थ के हो भन्ने नै थाहा रहेन रहेछ क्या होइन। अनि श्रमदान के हो भनेर यसको अर्थ के हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा रहेन रहेछ। त्यो चाहिँ उहाँको आधारमा चाहिँ हाजिरा लिएर काम गर्नेलाई श्रमदान भनिँदो रहेछ होइन। तर यहाँ त एकै रुपियाँ घरको खाना खाएर पहिला पहिला सुरुवाती चरणमा चाहिँ घरको खाना खाएर आफ्नै ट्रान्सपोर्टेसन चार्ज आफै तिरेर चाहिँ दिनैभरि धरानको विकासको लागि काम गर्थे मान्छेले, निःशुल्क रूपमा एउटा बिस्कुट र चाउचाउ र पानीको आधारमा काम गर्थे। अहिले अहिले चाहिँ अलिकति त्यो विकसित हुँदै गयो, सबैलाई थाहा हुँदै गयो र चाहिँ स्पोन्सर दाताहरूले कमसेकम हामी विशेष गरी विदेशबाट डोनरहरूले चाहिँ पठाउनुहुन्छ होइन।
यस
उहाँहरू चाहिँ हामी प्रत्यक्ष रूपमा मेयर हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा प्रत्यक्ष रूपमा हाम्रो शरीर पुर्याउन सक्दैनौँ होइन, हाम्रो भौतिक शरीर त्यहाँ नभए पनि हामी आर्थिक रूपले सहयोग गर्छौँ भनेर दाताहरूले त्यो मनकारी व्यक्तिले पठाइदिनुहुन्छ, खाना खाजा खर्च। त्यो भएकोले गर्दा अहिले खानासम्म चाहिँ खानुहुन्छ होइन, बाँकी सबै निःशुल्क। उहाँ जतिको व्यक्तिले त्यो कसरी बोल्नुभयो मलाई अचम्म लागिरहेछ, चकित सारा सबै चाहिँ चकित भइराख्नु भएको, चकित सामाजिक सञ्जालमा छताछुल्ल छ।
सकिन्छ। अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ,
किनभने यहाँ त श्रमदान गर्ने त हजारौँ ल श्रमदाताहरूलाई हाजिरी दिने भन्ने कुराहरू आएको छ। दिनमा 5000 6000 जना पनि यो कोकाको पहिलो आयोजना, कोका खानेपानीको पहिलो आयोजनामा शनिबार 5000 भन्दा बढी पनि श्रमदाताहरू उपस्थित हुनुहुन्थ्यो। 5000 जनालाई ल मानौ 1000 दिँदा कति हुन्छ?
त्यो 500 नै कुरा गरौँ न, 100कै कुरा गरौँ न।
500 कुरा 200 100कै कुरा गरौँ, कति हुन्छ हिसाब गर्नुहोस्। तपाईँ हिसाबमा पनि फेल हुनुहुन्छ जस्तो लाग्यो होइन। आँखाले त देखिराख्नु भएको छ नि, सामाजिक सञ्जाल त निकै चलाउनुहुन्छ उहाँ,
हिजै मात्रै बगरकोटमा कत्रो श्रमदान भयो त्यहाँ।
अनि उहाँ पनि निकै सामाजिक सञ्जाल चलाउनुहुन्छ होइन। यसलाई टिकटकहरू बनाएको देखेका छौँ हामीले। आकल झुकल हो, सबैलाई त मनोरञ्जन गर्न मनपर्छ होइन। नेता भन्दैमा रिजर्भ बस्ने, अनि त्यहाँदेखि मैले चाहिँ ठालो हुनुपर्ने, एकदम चाहिँ जेन्टलमेन हुनुपर्छ भन्ने छैन। उहाँ चाहिँ अलिकति यसो रमाइलो गरौँ भन्ने टाइप पनि हुनुहुँदो रहेछ भन्ने सम्झेछन्।
तर मेयर साहबलाई चाहिँ गीत पनि गाउनु हुँदो रहेछ भन्ने खालको त्यो व्यङ्ग्यात्मक दिँदै गर्दाखेरि हुन्छ नि मान्छेको आफ्नो आफ्नो एउटा चाहना, इच्छा
भन्ने उहाँ आफै टिकटकहरू हुँदैन त। अनि हर्क साम्पाङ त आफूलाई गर्न मन लागेको चिज गर्ने, म ठुलो नेता, म यतिको लोकप्रिय, म यतिको चर्चा कमाएको, मैले यस्तो गर्नु हुँदैन, मैले गीत गाउनु हुँदैन, गिटार बजाउनु हुँदैन, त्यस्तो न्यारो माइन्डमा हुनुहुन्न। उहाँ गीत सङ्गीतलाई पनि त्यतिकै माया गर्नुहुन्छ, काम पनि त्यतिकै गर्नुहुन्छ। उहाँ त सामाजिक सञ्जाल एकदमै सक्रिय हुनुहुन्छ उहाँ नेत्रीज्यू होइन। तर उहाँले यो धरानको यत्रो चाहिँ न्युजहरू सबैभन्दा बढी अहिले अपडेट हुने भनेको धरानकै यो श्रम संस्कृतिको कार्यक्रम र यो अभियानहरू नै बढी चाहिँ सामाजिक सञ्जालमा आइरहेका हुन्छन् होइन। किनभने सबैको हात हातमा मोबाइल छ, त्यो 3-4 हजार 5 हजार जना प्रत्येकसँग मोबाइल छ। प्रत्येकजनाले त्यो श्रमदानमा आएर एउटा फोटो, दुई चारवटा भिडियो र दुई चारवटा फोटो हाल्छ भनिसकेपछि कति हुन्छ होइन। एउटा मेरो पोस्ट 7 जनाले मात्र सेयर गर्यो भने यति धेरै माझ पुग्छ।
पुग्छ नि।
तर यहाँका चाहिँ यो अपडेटहरू चाहिँ के अरे 3-4 हजारले सेयर गरेको हुन्छ एउटा पोस्ट होइन।
हेर्नुहोस् त।
त्यो म आफै पनि रेकर्ड हो। त्यस्तो कुरालाई मैले देखिनँ, मलाई थाहा भएन भन्नु त लज्जास्पद कुरा हो नि त होइन। त्यसैले उहाँ जतिको व्यक्तिले चाहिँ बुझेर सोचेर त्यहाँको अवस्था के छ भनेर चाहिँ बुझेर बोल्ने बानी बसाल्नुहोस् होइन। कुनै पनि कुरालाई चाहिँ गहिराइमा बुझेर बोल्ने बानी बसाल्नु, नत्र भने आफूले बोलेको कुराले आफैलाई चाहिँ तल पार्ने हो होइन। तपाईँको जतिसुकै वक्तृत्व कला होस् होइन, तपाईँ जतिसुकै प्रखर वक्ता होस्, तपाईँको राम्रो कुरा मात्रै सुन्ने क्षमता छ, नभएको कुराहरूमा तपाईँको ठुल्ठुलो त गर्जन होइन, त्यो आवाजहरू त्यो नभएका कुराबाट चाहिँ ठुल्ठुलो आवाज हामी सुन्ने पक्षमा छैनौँ, जनताले सुन्दैन। यस्ता नभएका नभएका कुराहरू भइरहेको कुरालाई रात दिन मान्छेले आफ्नो हड्डी घोटेर चाहिँ काम गरिरहेको छ होइन। सोध्नु न त्यो श्रमदाताहरूलाई, कमसेकम तपाईँहरूलाई साह्रै नै चित्त बुझेको छैन भने इन्डाइरेक्टली धरानका केही श्रमदाताहरूलाई चाहिँ इन्डाइरेक्टली सोध्नु के हो भनेर सोद्धाखेरि बुझिँदैन।
आएर सक्नुहुन्छ
अनि गर्जेको छ, अनि त्यहाँ देखाएको छ। अब त्यस्तोसँग को डराउँछौँ हामी? डराउँछौँ? त्यो स्थानमा त हामीले बनाएर पठाएको नि त उहाँहरूलाई, उहाँहरूले गर्नुहुन्न।
अवश्य।
मलाई चाहिँ अब चाहिँ यो नेताहरूप्रति चाहिँ एकदम निराश, विश्वासको एकदम वितृष्णा होइन, वितृष्णा त्यो सम्झेर ल्याउँदाखेरि पनि त इरिटेट हुने होइन, इरिटेट हुने गर्दैन।
विश्वास गुम्दै गयो,
देश त्यसै डुबेको होइन रहेछ होइन। एकदम कुर्सीकै मात्रै मोह, कुर्सीमा होइन पुग्नु नि त, क्षमताले कुर्सीमा पुगिन्छ, तर राम्रो काम गर्नु पर्दैन, भएको कुरा बोल्नु पर्दैन, नभएको नभएको कुरा बोलिदिने, अर्कालाई भएको कुरामा झुट साबित गर्न सक्नुहुन्छ तपाईँले नभएको कुरामा? हो, यस्ता खालकाहरू छन्।
त्यो त सकिँदैन। हजुर
अनि रिस उठ्छ, भयङ्कर रिस उठेको छ मलाई चाहिँ साँच्चै।
हजुर, पक्कै पनि। यस सायद
तर उहाँ जस्तो मुख चाड्ने अनि नभएको कुरा भनेर चाहिँ गर्ने कुरा आउँदैन। तर बाज्न, कुरा निकाल्न र बोल्न थाल्दाखेरि हामीलाई बराजु, त्यसको बराजु भन्न आउँछ के। अझै हामी त सँगै काम गर्ने मान्छे हो नि त, हात डढेर हेर्नु त, घाँटी डढेर त्यो दिनभरि दिनभरि काममा सहभागी भएर हामी त्यो अभियानमा काम गरेर होइन गरेको मान्छेलाई त अझै उहाँभन्दा चाहिँ बराजु बोल्न आउँछ नि त।
तर हामीले बोल्नु हुँदैन होइन। त्यो संयमता, काम गर्ने मान्छेमा त्यो संयमता हुनुपर्छ, बुझेर बोल्नुपर्छ, भएको कुरा बोल्नुपर्छ भन्ने छ नि त हामीलाई त। उहाँ जतिको मान्छेले त्यस्तो बोलिदिने
अवश्य अवश्य। सायद उहाँले बोलेका कुराहरूको मजाले जवाफ फर्काइदिनु भएको छ होइन, सायद जनतालाई पनि चित्त बुझ्छ होला होइन।
होइन, भन्ने हो, त्यो के को डर र हामीलाई होइन, डराउने कुरै भएन नि। उहाँ नभएको नभएको कुरा गर्दै अगाडि बढ्नुहुन्छ। हामी चाहिँ रात दिन यहाँ चाहिँ आफ्नो ठाउँ बनाउनको लागि चाहिँ हड्डी घोटिरहेछौँ होइन।
अवश्य।
एकछिन बस्नु पाउनु छैन, बिहान उठेदेखि बेलुका रातिसम्म। अझै यो म्युजिक कन्सर्टहरू गर्दाखेरि त त्यहाँबाट आएको त्यो के अरे आय स्रोत पनि त त्यो म्युजिकल कन्सर्टबाट आएको आय स्रोत पनि सबै के अरे देशकै लगानी हो, धरानकै लगानी हो। धरान चाहिँ के नेपाल देशभित्रको होइन, रातभरि काम गर्नुपर्छ। उहाँहरू चाहिँ त्यो एसीवाला गाडीमा हिँडेको छ, गफ लगाएको छ होइन, यताउता। अनि त्यो बजेट निकालेको छ, बजेट निकालेको छ 75% सेटिङमा हालिदिएको छ, 25% विकासमा लगाइदिएको छ। कहिले गर्नु त 25%ले? हामीले काम गर्दाखेरि 100का 100 लगानी गरिदिन्छौँ काममा होइन, अनि पो काम राम्रो आउँछ त। अनि केही कामको रिजल्ट निकाल्नु छैन, आउटपुट छैन, पालो पालो कुर्सीमा गयो अनि आफ्नो घर परिवारलाई चाहिँ समृद्ध बनायो, अरूलाई छैन, जनतालाई के होस् मतलब छैन।
यस।
अनि मुख छाड्यो, आफूभन्दा सिनियरलाई के भन्ने छैन, कुहिएको सिनो भनेको छ।
ओहो,
त्यहाँ पुगेको मान्छेले त्यतिको बोल्ने हो त, रिसै उठ्दा पनि बोलिँदैन नि त होइन।
अवश्य अवश्य।
अब यस्तो हो क्या, अब भन्दा धेरै भन्न थालिन्छ कि अनि फेरि त्यस्तो अर्कै मुखहरू छाड्न थालिन्छ होइन। त्यसैले यति मात्रै भन्नु।
पक्कै पनि हिजो मात्रै हाम्रा वरिष्ठ गायक राष्ट्रिय कलाकार होइन भीषण मुकारङज्यू आउनुभएको थियो। आज बिहान उहाँको जन्मदिन पनि भव्य रूपमा चाहिँ मनाउने काम, उहाँ निकै भावुक पनि हुनुभयो होइन। जस्तो हिजो माया धराने बेसार अलिकति खाँदै उहाँले भन्नुभएको थियो, यो भनेको त एउटा सानो देखिए तापनि यो चाहिँ एटम बम जस्तो हो भन्नु।
एकदम एकदम एकदम
अहिले जिम्मेवार व्यक्तिहरूले भनिरहेका छन् नि, माया धराने बेसारको भवन त चराको गुण जत्रो रहेछ, तर एटम बम हो यो भनेर भन्नुभयो नि होइन।
जत्रो एकदमै एकदमै राम्रो, एकदमै राम्रो तर्क दिनुभयो गायक भीषण राई।
बडो गजबको लजिक दिनुभयो उहाँले।
मेरो त भाइ हो, धेरै सानोदेखि देखेको उसलाई चाहिँ सानो पातलो होइन, यङ यो 19-20 वर्षको उमेर, भीषण 19-20 वर्षको उमेर देखि गरेको, त्यहाँबाट चिनेको।
चिनजानको हिसाबले धेरै पुरानो छ,
अब एउटा एकदम आत्मीय भाइ हो होइन। मलाई उसको नेचरहरू कस्तो के छ, स्वरको क्वालिटी त सबैले सुन्ने कुरा भइहाल्यो होइन, बानी बेहोरा कस्तो छ सबै कुरा थाहा छ। यति राम्रो तर्क दिनुभयो कि हिजो अब अहिले धरानमा एउटा कामको सिलसिलामा आउनु भएको छ होइन, उहाँलाई स्वागत पनि गऱ्यौँ हामीले। अनि उहाँलाई चाहिँ माया धराने बेसारलाई को उद्योगलाई चाहिँ चराको गुण जस्तो भनेर केही प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले चाहिँ त्यो अभिव्यक्ति दिँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो होइन, अब तपाईँलाई त्यस्तो लाग्छ भने सबै कुराहरू सानो कुरा नै प्रभावशाली हुन्छ होइन, सुरुवात त्यसरी नै हुन्छ। जस्तै अब त्यो एटम बम भनेको त सबैभन्दा सानो बम हो नि त, ऊ नै सबैभन्दा खतरनाक होइन, खतरनाक भनेर चाहिँ भनिएको छ।
सानो हुन्छ नि, संसार ध्वस्त बनाइदिन्छ।
संसार ध्वस्त बनाइदिन्छ, त्यो सबैभन्दा सानो बम हो। र संसारमा सबैभन्दा चम्किलो होइन, चम्किराख्ने भनेको हिरा हो, त्यो पनि सबैभन्दा सानो चिज हो। त्यो सानो गर्दा पनि टल्किन्छ, हामी त छोरी मान्छे।
ओ हेर्दा सानै छ त्यो।
यो औँठीमा यो त हिरा त होइन, तर पनि यो यत्तिको सानोले त्यो लाइटहरू झिलिलिलिलिली बल्छ होइन।
हो,
त्यसैले सानै चिजहरूबाट चाहिँ बढी प्रभावशाली भएकोले गर्दाखेरि तपाईँहरूले जसले त्यो अभिव्यक्ति दिनुभएको छ चराको गुण जस्तो भनेर, तपाईँले त्यो कुरामा पनि सोच्नुहोस् होइन। आफूले दिएको अभिव्यक्तिले, मैले दिएको अभिव्यक्तिले मलाई नै हार्म गर्छ क्या होइन, मलाई नै चाहिँ नराम्रो बनाउँछ भन्दाखेरि चाहिँ मैले आफूलाई नराम्रो बनाउनेतिर म कहिल्यै पनि लाँदिनँ। र तपाईँहरूले पनि आफूले आफूलाई नराम्रो बनाउने, कसैले चाहिँ बढी टिका टिप्पणी गरोस्, गाली गलोज गरोस् भन्नेतिर त तपाईँले आफूलाई त्यता धकेल्नुहुन्न कि। हामी मान्छे हो नि त, सबैभन्दा बढी चेतनाले भरिएको चेतनशील प्राणी भनेर चाहिँ मान्छेलाई भनिएको छ। हामी नै चाहिँ पशुभन्दा पनि तल्लो दर्जाको के अरे चाहिँ एटिट्युड देखाउने होइन, अनि त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिने होइन, त्यस्तो गर्छौँ भने हामी मान्छे चाहिँ बाहिर आवरण चाहिँ मान्छे होइन, तर स्वभावले चाहिँ हामी मान्छे हुँदैन। त्यसैले यस्तो कुरामा सबैजना सचेत बन्नुपर्छ भन्छु म चाहिँ एकदमै।
राम्रो कामलाई प्रोत्साहन दिउँ होइन।
हजुर, हस्,
Thank you so much, धेरै धेरै धन्यवाद दिदीलाई समय र संवादको लागि।
धन्यवाद।
हस्।